म चाहिँ यो झुलुङ्गे पुलमा चाहिँ म प्रवेश गर्दैछु र हाम्रो साथी ऊ पर पुग्नु भएको छ।
मनभित्र जे सोचिन्छ त्यो सोचेर फाल्ने।
मैले चाहिँ हाँकेको ताकेको पुगोस् भनेर ल सट्ट झारेँ मैले। यहाँ पारी चाहिँ मानवीय बस्ती भएको ठाउँ चाहिँ हामीले देख्न सकिन्छ। अब हामी यही तर्फतिर लाग्छौँ। हाम्रो आशिष सरले चाहिँ यहाँबाट चाहिँ बाइक राइड गर्नुहुन्छ, म चाहिँ पछाडि बसेँ। अरू नदीको तिरैतिर हामी अगाडि बढ्नेछौँ यहाँ परसम्म। तेस्रो होला सायद यो अरुण नदी, नेपालकै ठुलो नदी र गहिरो उपत्यकालाई पनि यो अरुण नदी उपत्यकालाई मान्न सकिन्छ। यो अरुण नदीको यो बेगले, पानीको बेगले चाहिँ यसरी यो डोरीलाई चाहिँ तलमाथि हल्लाएको देख्न सक्नुहुन्छ। बालुवा एरियामा चाहिँ अहिले म हिँडिरहेको छु। एकदमै घाम लागिरहेको छ यो बिहानको समयमा, एकदम चर्को छ घाम।
र पाखरीबास नगरपालिका अन्तर्गत यहाँ पनि एउटा सानो पार्क बनाउने अभियान नै चलेको रहेछ। यो पाखरीबासको मेन चोकमा चाहिँ पहाडी लोकमार्ग अन्तर्गतको हाइवेले चाहिँ छुएको छ। अब भने हामी सानो पार्कतर्फ चाहिँ लाग्यौँ है त।
यहाँ चाहिँ टिकट काउन्टर रहेछ। चाहिँ हामी नकाटिकन छु, अहिले एकछिनमा आउनु भनेको छ यहाँको टिकट काउन्टरमा। संस्थाले चलाएको छ नि दाजु यहाँ तल जहाज प्लेन, त्यो चाहिँ कसरी चलिरहेछ?
प्लेन भयो जब जस्तै प्लेनहरू हामी भित्रको हो, यो संस्थाभित्रको हो। त्यो ठेक्कामा हालेको माछा 5 वर्षसम्म यत्रो यत्रो बढ्दैन। यो चिया बगान भनेको हाम्रो संस्थाभित्र पर्दैन, बाहिरको बाहिरी व्यक्ति यो सलक पुऱ्याउँछ, यसको मालिक रिजाल हुन्।
पार्कमा चाहिँ पशु पन्छीहरू पनि जूको तरिकाले पालेको पाइन्छ। प्लेन भर्खर निर्माण भइसकेको छ तर सञ्चालनमा चाहिँ आएको छैन।
यहाँभित्र पस्नुको लागि चाहिँ अहिले बन्द छ, त्यही भएर पस्नु सकिएन। यहाँको बगैँचाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो सुन्दर इलामको झल्को दिने बगैँचाहरू देख्न सक्नुहुन्छ। नमस्ते दर्शकबिनहरू, अरू नदी पनि मुनिबाट बगेको देखिन्छ, त्यसमाथि चाहिँ पुल, झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले यात्रा सुरु गर्दैछु दर्शकबिनहरू। भोजपुरको दक्षिण एरिया होमताङ पुच्छार, यो चाहिँ सुनबालुवा एरियाको ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी देख्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ गाडी आउँछ हतुवा गाडीबाट। यो ग्यासको खाली सिलिन्डर देख्न सक्नुहुन्छ। यो पुल पार गरेर चाहिँ मान्छे ओहोरदोहर र यहाँको विभिन्न खाद्यान्न आवश्यक पर्ने सामानहरू चाहिँ यहाँ पारिपट्टिबाट चाहिँ यो पुलबाट ओहोरदोहर गरेर चाहिँ सामानहरू ल्याउने गर्दछ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अरुण नदी, यो अरुणमाथि बनेको यो सुनबालुवाको झुलुङ्गे पुल चाहिँ म प्रवेश गरेँ। अब चाहिँ म यो झुलुङ्गे पुल चाहिँ प्रवेश गर्छु। यो झुलुङ्गे पुल चाहिँ धेरै पहिला बनेको रहेछ, अरुण नदीको माथि चाहिँ बनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यो झुलुङ्गे पुलमा चाहिँ म प्रवेश गर्दैछु र हाम्रो साथी ऊ पर पुग्नु भएको छ। अब चाहिँ यहाँ माथिबाट चाहिँ यो झुलुङ्गे पुलबाट चाहिँ देखिने सक्ने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। योभन्दा अगाडि पनि मैले हतुवागढीदेखि माथि पाखरीबाससम्मको भिडियो चाहिँ बनाएको थिएँ, तर यो साइडको भिडियो राम्रो आए पनि पाखरीबासको भिडियो चाहिँ मैले क्लियर रूपमा देखाउन सकिनँ, किनभने त्यहाँको एकदमै मौसम हुस्सुको कारणले गर्दाखेरि त्यहाँको मैले भिडियो त्यति राम्रो देखाउन सकिनँ। I hope यसपालि चाहिँ म त्यहाँको भिडियोहरू चाहिँ राम्रोसँगले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हामी दुईजनाले चाहिँ हाँकेको ताकेको पुगोस् भनेर चाहिँ यहाँ पैसा हामीले चढाउनु आँटेको छौँ।
एकपल्ट आँटेको पुगोस् भन्दै होइन।
खोइ अब म पनि यो 20 रुपियाँ चटपुल माथिबाट चाहिँ अब अरू नदीमा चाहिँ यो मैले बगाउन आँटेको छु।
मनभित्र जे सोचिन्छ त्यो सोचेर फाल्ने।
मैले चाहिँ हाँकेको ताकेको पुगोस् भनेर ल सट्ट झारेँ मैले। खोइ हौ ऊ भनेर ल मैले चाहिँ देखेँ मेरो चाहिँ गर्दैछौँ। यहाँ पारी चाहिँ मानवीय बस्ती भएको ठाउँ चाहिँ हामीले देख्न सकिन्छ। अब हामी यही तर्फतिर लाग्छौँ, सुनबालुवा एरियाको ठाउँहरू। यहाँ चाहिँ सानोतिनो मानवीय बस्तीहरू छ। उतापट्टिबाट धनकुटा साइडबाट चाहिँ यहाँसम्म अब सवारी साधनबाट आउन सकिन्छ। बाइक भने चाहिँ यो पुलबाट सहजै वारपार गर्न सकिन्छ है त साथीहरू।
ल हाम्रो साथी चाहिँ माथि पर्खाइमा हुनुहुन्छ। अब यहाँबाट चाहिँ हाम्रो साथीले चाहिँ बाइक कुदाउनुहुन्छ, म पछाडि बसेर चाहिँ भिडियो खिच्दै अगाडि बढ्नेछु। हाम्रो आशिष सरले चाहिँ यहाँबाट चाहिँ बाइक राइड गर्नुहुन्छ, म चाहिँ पछाडि बसेँ। यहाँभन्दा अगाडि चाहिँ मैले बाइकलाई हाँकेको थिएँ भने यहाँबाट चाहिँ अब हाम्रो आशिष श्रेष्ठले चाहिँ बाइक अगाडि हाँक्नु हुँदैछ। अब हामी यो अरुण नदीको तिरैतिर हामी अगाडि बढ्नेछौँ यहाँ परसम्म। यो चाहिँ ठाउँलाई चाहिँ सुनबालुवा भन्ने गर्छ। यो अरुण नदीको छेउछाउबाट यो बनिएको यो तिरैतिर। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि अरुण नदीको तिरैतिर हामी अगाडि बढिरहेको छौँ। यो हाम्रो राइट साइडतर्फ चाहिँ यसरी अरुण नदी तपाईँहरूले देख्न सक्नुहुन्छ। अरुण नदी यसरी खोजमा बगिरहेको छ। यो नेपालकै दोस्रो कि तेस्रो ठुलो नदी मान्न सकिन्छ यो अरुण नदीलाई। तेस्रो होला सायद यो अरुण नदी, नेपालकै ठुलो नदी। र गहिरो उपत्यकालाई पनि यो अरुण नदी उपत्यकालाई मान्न सकिन्छ नेपालकै। यो अरुणले बनाएको यो फाँट हुँदै तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि। यो चाहिँ पुरै आँपहरूको वृक्ष हो। र अब यहाँनिर चाहिँ अलिकति बाइकमा समस्या आएर यहाँ साथीले बनाउनु हुँदैछ। बलौटे बलौटो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सासानो बलौटो। यहाँ तल यो डोरी चाहिँ म हेर्न गइरहेको छु साथीहरू। ल यसरी आम्मा यहाँ चाहिँ वारपार गर्नको लागि चाहिँ यसरी बनाएको रहेछ। यो चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो डोरीमा चाहिँ यो अरुण नदीको यो बेगले, पानीको बेगले चाहिँ यसरी यो डोरीलाई चाहिँ तलमाथि हल्लाएको देख्न सक्नुहुन्छ। यो साइडतर्फ चाहिँ यसरी बनिएको छ यो चाहिँ पुल चाहिँ भन्दै यो बिचको भाग र यो पारिपट्टिको भाग चाहिँ बनिएको देखिँदैन अहिलेसम्म पनि। ल यसरी देख्न सक्नुहुन्छ यो भागहरू यसरी। बाला एरियामा चाहिँ अहिले म हिँडिरहेको छु। एकदमै घाम लागिरहेको छ यो बिहानको समयमा, एकदम चर्को छ घाम। अरुण नदीको छेउबाट चाहिँ धनकुटाको पाखरीबास नगरपालिका त्यहाँ चाहिँ हामी अगाडि बढ्दैछौँ।
सुनबालुवादेखि हाम्रो गन्तव्य जति जति उकालो हामी चढ्दै जाँदैछौँ त्यति त्यति नै सुनबालुवा तल तल देखिन थाल्यो हाम्रो गन्तव्यको क्रममा अहिले। चाहिँ हामी सुनबालुवाबाट धेरै माथि चाहिँ हामी आइपुग्यौँ। हाम्रो यात्रा क्रममा कतै सहज भयो भने कतै धुलोको कारणले असहज पनि हामीले महसुस गऱ्यौँ र यहाँबाट चाहिँ निकै बाक्लो मानवीय बस्तीहरू पनि हामीले देख्न सकिन्छ। यहाँ हामी निकै माथि आइपुग्यौँ। अब चाहिँ भने हामी पाखरीबास छेउछाउ नै हामी आइपुग्यौँ होला सायद। र पाखरीबास नगरपालिका अन्तर्गत यहाँ पनि एउटा सानो पार्क बनाउने अभियान नै चलेको रहेछ। यहाँ चाहिँ पार्क बनिसकेको रहेछ र यो पार्कलाई पनि हामीले हाम्रो यात्रालाई एकछिन थाती राखेर यहाँको दृश्यहरू चाहिँ एकछिन हाम्रो क्यामेरामा कैद एकछिन गरेर फेरि पनि हाम्रो यात्रालाई कन्टिन्यू नै गर्नेछौँ।
पाखरीबासको आसपासको भूगोलहरूमा चाहिँ हामी आइपुगिसक्यौँ। त्यही भएर चाहिँ यहाँको वातावरण चाहिँ अत्यन्तै चिसो महसुस चाहिँ हामीले गरिरहेको छौँ। पाखरीबास चाहिँ लेक नै पर्ने भएको कारणले गर्दाखेरि यहाँको वातावरण चाहिँ अत्यन्तै चिसो छ। आकाश क्लियर रूपमा खुले तापनि मौसम चाहिँ चिसो नै हामीले महसुस गरिरहेको छौँ। योभन्दा मेरो अघिल्लो भिडियोमा चाहिँ यो पाखरीबासको भिडियो मैले बनाउनु पाएको थिइनँ। यहाँको मौसमले गर्दाखेरि एकदमै हुस्सुको कारणले गर्दाखेरि केही देख्न सकेको थिइनँ। त्यही भएर चाहिँ मैले यहाँको दृश्यहरू चाहिँ मेरो क्यामेरामा मैले खिचेर देखाउनु पाएको थिइनँ। तर आज भने चाहिँ मौसमले एकदमै मलाई साथ दिएको छ। अहिले चाहिँ हामी यो पाखरीबासको मेन चोकमा चाहिँ आइसकेका छौँ। यो पाखरीबासको मेन चोकमा चाहिँ पहाडी लोकमार्ग अन्तर्गतको हाइवेले चाहिँ छुएको छ। यहाँको वरिपरिको दृश्यहरू, यहाँको बस्तीहरू चाहिँ केही बेर हाम्रो क्यामेरामा कैद गरेर तपाईँहरूलाई जस्तोको तस्तै देखाउने कोसिस गर्नेछौँ। यहाँको दृश्य चाहिँ हामीले अवलोकन गरिसक्यौँ र यो पाखरीबासको छेउमा रहेको मानव निर्मित पार्क चाहिँ तपाईँहरूलाई सँगै लगेर चाहिँ यहाँको दृश्यहरू चाहिँ जस्तोको तस्तै हाम्रो क्यामेरामा कैद गर्नेछौँ। अब भने हामी सानो पार्कतर्फ चाहिँ लाग्यौँ है त।
यहाँ चाहिँ टिकट काउन्टर रहेछ। यो चाहिँ हामी नकाटिकन छौँ। अहिले एकछिनमा आउनु भनेको छ यहाँको टिकट काउन्टरमा।
यस पार्कमा यहीँकै एकजना स्थानीयवासी फत्ताबहादुर बस्नेत यो पार्कमा चाहिँ लामो समयदेखि कार्यरत हुनुहुँदो रहेछ र काम गर्दै आउनुभएको रहेछ र उहाँ चाहिँ मसँग जोडिसक्नु भएको छ र यस पार्कको बारेमा चाहिँ उहाँसँग केही जानकारी लिन गइरहेको छु त साथीहरू।
मेरो नाम फत्ताबहादुर बस्नेत, पाखरीबास नगरपालिका 4 भित्रै पर्छ र यहाँको यो पार्कभित्र म ड्युटी गर्छु, भनौँ एउटा कर्मचारी हो। यो 2069 सालमा सुरु भएको थियो। सामान्य खर्चले 1-1.5 लाख गरेर अलिकति बाँध बाँध दिएको थियो। त्यस पछाडि 5-7 लाख खर्च हाम्रा यहाँका अहिले मेयर हुनुभएको छ, उहाँ यो संस्थाको अध्यक्ष, त्यही 69देखि उहाँकै अध्यक्षतामा चलाएको छ अहिलेसम्म यो। र अनि म चाहिँ यहाँ यसको कर्मचारी हुँ, रेखदेख गर्छु। 69 सालदेखि नै अहिलेसम्म गरिरहेको छु। यो संस्थागत चल्छ। हामी दुई भाइ काम गर्ने, खतरा खुत्रुक यता कर्मचारी छौँ। अलिअलि बाहिरबाट यसो पर्यटकहरू आउँदाखेरि दुई चार पैसा 20 रुपियाँ गोटाले उठाउने गरेका छौँ। त्यसैले अलि जन्तुहरू पालेका छौँ, त्यसलाई चारो पानी, यस्ता बाँदर भए मजुरहरू भए यस्तै के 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 नि पालेका छौँ अलिअलि संस्थाभित्रको। र सामान्य केही मजुरहरू भए यस्तै पाल्छौँ, त्यसलाई अलिअलि खर्च यहाँबाट आउने बाहिरबाट भ्रमण आउनेहरू 20 रुपियाँ गोटा उठाउँछौँ। अनि त्यहीबाट अलिअलि खर्च पनि चलाउँछौँ, त्यसलाई चारो पानी पनि गर्छौँ, त्यति खर्च धान्दैन।
नपुग चाहिँ नगरपालिकाले भनेपछि
त्यसले हेरेको छैन। हाम्रो तलब भएन भने जति भयो त्यहाँ बिल गर्छौँ, त्यो अलिअलि चलाउँदै गर्ने, भरे पुग्दैन, आधी पनि तलब पुग्दैन।
हजुर,
दुःख दुःखै पहिलेदेखि छोडेर जाउँ भने अप्ठ्यारो भयो, दिने ठाउँ पनि छैन। यस्तै यस्तै 69 सालदेखि सुरु भएको थियो।
भनेपछि यो तलाको त्यो संस्थाले चलाएको छ नि दाजु, यहाँ तल जहाज प्लेन, त्यो चाहिँ कसरी चलिरहेछ?
प्लेन भयो जब, जस्तै प्लेनहरू हामी भित्रको हो, यो संस्थाभित्रको हो त्यो। कहीँ बाहिरबाट हाम्रो मेयर साहबले
भनेपछि त्यो त्यहाँभित्र पस्दा टिकट सिस्टम छ कि के छ दाजु?
टिकट पनि लिएको छैन, त्यसलाई सञ्चालनमै आएको छैन, आएको छैन, तर तयारीमै छ त्यो
सञ्चालनमा आएको छैन, तयारीमा। ए भनेपछि पुरा भइसकेको छैन।
पुरा। अलि लगभग त्यसलाई चाहिँ भइसक्यो। पोहोर अलिअलि योजना बाहिरबाट माथिबाट लिएर आउनु भएको थियो, त्यही बनाइयो, 15-18 लाख कति खर्च भयो, त्यही बन्यो पोहोरको योजनाले।
हजुर दाजु,
अनि त्यस्तै त्यस्तै छ, अलि दुःख दुःखै पो छ संस्था।
भनेपछि ए दुःख दुःख। भनेपछि यो पोखरीहरूमा चाहिँ दाजु केही माछा पालन छ कि के छ दाजु?
पोखरीमा माछा पालन छ,
यो चाहिँ उको सोको लागि मात्रै हो कि व्यावसायिक रूपमा माछा बिक्री छ दाजु?
लगभग व्यवसाय हो, बढेन, यहाँ घाटा भइसक्यो। हामीले नै यहाँ काम गर्ने मान्छेले ठेका लिएर वर्षको 25 तिर्ने भनेर ठेकामा हालेको माछा 5 वर्षसम्म यत्रो यत्रो बढ्दैन। चारो पनि लगाउँछौँ तर ठन्डामा हुँदैन। पहिले 7 वर्ष माछा पालेको थियौँ, 17 केजीको माछा पनि निकालेको थियौँ हामीले।
ए भनेपछि कुन जातको दाजु यहाँनिर अहिले?
त्यो चाहिँ ब्रिकेट भन्दो रहेछ, ग्रास र कमन छ अहिले चाहिँ। पहिले ब्रिकेट थियो, त्यो 17 केजीसम्म भयो फाटाफुट्टा।
हजुर,
सरदरमा सबै चाहिँ भएन, कोही 1 केजी 1.5 केजी भयो। 7 वर्ष पालेको माछा बेला बेला हामीले 17 केजी 12 केजीको पातलो पातलो भेटेका थियौँ, त्यति ठुलो बढेको माछा हो।
धेरै साल हुँदाखेरि अहिले पोहोरलाई एकताल त्यो मासेर फेरि लगाएको छ कि अहिले।
यो पारिपट्टि देखेको यो चाहिँ चियाको बगान छ नि दाजु, यो चिया बगान चाहिँ
हाम्रो संस्थाभित्र पर्दैन, बाहिरको बाहिरी व्यक्ति, यो सलक पुरानो छ, यसको मालिक रिजाल हुन् यसका मालिक। तर यहाँबाट पनि यहीँका लोकल मान्छेले यसको काम गर्छ। व्यक्ति यहाँका गाउँले छ किनेर उहाँले नै लगाएको हो। लाउँछ के कसरी लगाए अब व्यक्तिकै भन्नु पऱ्यो, व्यक्तिले चलाएपछि व्यक्तिको ठाउँमा छ। त्यस्तै त्यस्तै गरेर अहिलेसम्म चल्दैछ।
हुन्छ, हस् त जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुरलाई पनि।
अहिले चाहिँ भने म र विक्रम भाइ चाहिँ यो सानो पार्कभित्र चाहिँ हामी प्रवेश गरिसक्यौँ। मानव निर्मित र प्राकृतिक रूपमा निकै सुन्दर ठाउँहरू देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ शिव र पोखरी देख्न सकिन्छ। यहाँनिर यो पोखरी माथि चाहिँ शिवको कम्बरभन्दा माथि राखेको चाहिँ विशाल मूर्ति पनि हामी देख्न सकिन्छ। यो पोखरीको शोभा चाहिँ एकदमै बढाएको हामी देख्न सकिन्छ। तल्लो साइडमा चाहिँ पोखरी, माछा पोखरीहरू, यो पनि कृत्रिम रूपमा बनाइएको पोखरी। यहाँ चाहिँ माछा पालन व्यवसायी रूपमा गर्ने गर्दो रहेछ। पार्कमा चाहिँ पशु पन्छीहरू पनि जूको तरिकाले पालेको पाइन्छ। यहाँ तल चाहिँ कृत्रिम पोखरी हामी देख्न सक्छौँ। साथसाथै पारिपट्टि चाहिँ इलामको जस्तो झल्को दिने खालको चियाको बगानहरू हामीले देख्न सकिन्छ। र चाहिँ यहाँको एकदमै यो चियाको बगानले चाहिँ एकदमै यहाँको शोभालाई चाहिँ झन् झन् सुन्दरतामा सुगन्ध थपेको जस्तो हामीले पाउन सकिन्छ। भने यहाँ तल चाहिँ एरोप्लेन भर्खर निर्माण भइसकेको छ, तर सञ्चालनमा चाहिँ आएको छैन। चाहिँ मिनी रेस्टुरेन्टको लागि चाहिँ बनाउनु भएको रहेछ।
विक्रम भाइ, कस्तो लागिरहेछ यो प्लेनको छेउमा आउँदाखेरि?
एकदम धेरै राम्रो लागिरहेछ। हाम्रो यो यहाँ धेरै राम्रो विकास भएछ।
पहिला हामी घुम्न आउँदाखेरि यस्तो थिएन है भाइ, भर्खर बनिने थियो।
यस्तो थिएन, भर्खर सुरु हुँदै थियो, अहिले यतिको चाहिँ भएछ, धेरै खुसी लाग्यो। हामी आउँदाखेरि पनि यसो घुम्न पाइयो, हेर्न पाइयो होइन, यतिको राम्रो भएछ। यसमा चाहिँ अब धेरै खुसी छौँ हामी। यताबाट हाम्रो साथीहरू आउनुभएछ।
अहिले चाहिँ हामी पाखरीबास नगरपालिका अन्तर्गतको यो धनकुटा जिल्ला नेरी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ पार्क बनिएको रहेछ, यो संस्था दर्ता गर्नुभएको रहेछ। त्यो अनुसार चाहिँ यहाँनिर विभिन्न पोखरीहरू अनि यो प्लेन, यहाँ चाहिँ रेस्टुरेन्ट यहाँभित्र बनाएर खाना खाजा नास्ताको लागि बनाउनु भएको रहेछ। एकदम पर्यटकको लागि चाहिँ घुम्नको लागि चाहिँ सहज तरिकाले। र अहिले यो बनाए पनि सञ्चालन त भएको छैन रहेछ, संस्थाले अलिक आन्तरिक कुराले गर्दाखेरि अनि त्यो अन्तर्गत चाहिँ बनाएको छ। त एकदमै राम्रो सही लाग्यो। यहाँभित्र पस्नुको लागि चाहिँ अहिले बनिरहेको छ, अनि त्यही भएर पस्नु सकिएन। मान्छे भएको त हामी हेर्थ्यौँ पनि होइन। अहिले हामी त्यही भएर चाहिँ अहिले मान्छे नभएको कारणले गर्दाखेरि हामी बाहिरबाट मात्रै यसलाई निहालेर हामी अब यतापट्टिको सरसरी दृश्यहरू हामी हेर्नेछौँ। माछा पाल्नु भएको छ, यो चाहिँ व्यावसायिक रूपमा माछा पालन गर्नुभएको हो अरे। तर अहिले माछा चाहिँ एकदमै सानो सानो भुट्राहरू मात्रै देखियो। अब हामी यो चियाको बगान एरिया प्रवेश गरेर यताको चियाको तिन पाते टिपेर चाहिँ यहाँको मुनाहरू चाहिँ चिया प्रशोधनको लागि चाहिँ गइसकेको रहेछ। विक्रम भाइ पनि आइसक्नुभयो। कस्तो लागिरहेछ विक्रम भाइ?
एकदम राम्रो, रमाइलो लागिरहेछ म त।
चियाको बोटमा इलामको झल्को झन् नै दिने खालको है भाइ?
लगभग इलामको चाहिँ चियाले, यो चिया बगानले यहाँकोले पनि अलिक इलामको जस्तो झलक दिने रहेछ।
हामी चाहिँ त्यही अनुभूति गरिरहेछौँ। तर इलाममा चाहिँ धेरै प्रख्यात, योभन्दा वातावरणको हिसाबले पनि भूगोलको हिसाबले पनि धेरै प्रख्यात ठाउँ र योभन्दा धेरै रोपनीमा चाहिँ त्यहाँनिर इलाममा चाहिँ व्यवसाय गरेको हामीले पाउन सकिन्छ। अब हामी सरसरी यता माथिसम्म हामीको दृश्यहरू चाहिँ हाम्रो क्यामेरामा कैद गर्दै हामी देखाउनेछौँ। र अब हामी नगर यता माथिबाट देख्ने यो पारिपारिको ठाउँहरू, यो इलामको झल्को दिने यो दृश्यहरू चाहिँ हामी हाम्रो क्यामेरामा जस्तोको तस्तै कैद गर्नेछौँ। चियाको बगैँचाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर इलामको झल्को दिने बगैँचाहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तल तलसम्म तपाईँहरूले इलामको झल्को दिने चियाको बगैँचा। एकदमै यो चियाको बोटले चाहिँ यो ठाउँको शोभा नै एकदमै यसले बढाएको हामीले देख्न सकिन्छ। र आन्तरिक र बाहिरी पर्यटकको लागि पनि एकदमै राम्रो ठाउँ मान्न सकिन्छ।
आजको मेरो भिडियो चाहिँ सुनबालुवादेखि धनकुटाको पाखरीबाससम्मको मेरो भिडियो चाहिँ बनाएर तपाईँहरूलाई देखाएँ। दर्शकवृन्दहरू, तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर पक्कै पनि मेरो भिडियोलाई सपोर्ट गरिदिनु भयो होला। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पुरानो हुने साथीहरूले पनि लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूको साथ सपोर्टले च्यानल अगाडि बढ्नेछ र मैले पनि तपाईँहरूलाई यस्तै प्रकारको भिडियोहरू अन्य भिडियोहरूमा पनि हौसला र प्रेरणा मिल्नेछ। यस भिडियोबाट चाहिँ तपाईँहरूमाझ बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।